हेलो साथीहरू, आज चाहिँ म यो नमकिन बनाउने ट्राई गरिरहेको छु। यसको लागि चाहिँ मैले सबैभन्दा पहिला मैदा, त्यसपछि मैले राखेँ यहाँ कालो जिरा र नमकिन भनिसक्दा सल्ट एन्ड स्विटी त हुने नै पर्यो। त्यसको लागि चाहिँ मैले राखेँ 1 स्पुन सल्ट, 4 स्पुन सुगर र 1 स्पुन बटर एड गरेको छु। यो चाहिँ बटर लाउनाले चाहिँ एकदमै सफ्ट र टेस्टी पनि हुन्छ। र सबैभन्दा पहिला मैले यहाँ पानी नहालिकन मजाले मिक्स गरेँ। त्यसपछि अलिअलि गर्दै पानी एड गर्दै म यहाँ पिठो मुसिरहेको छु। जहिले पनि हामीले पिठो मुस्दा चाहिँ यसरी पहिला अलिअलि गर्दै पानी लगाउँदै मुस्नुपर्ने हुन्छ। एकैचोटि पानी लगायो भने चाहिँ यो पिठो एकदमै गिलो हुने चान्सेस धेरै हुन्छ र यसरी अलिअलि पानी एड गर्दै यसलाई हामीले मुस्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो मैले 10-15 मिनट जस्तो मुसेपछि चाहिँ यतिको भइसकेको छ, एकदमै सफ्ट बनेको छ। यसलाई चाहिँ म चाहिँ 10 मिनट जस्तो म राख्छु पास लाउनको लागि। र अब चाहिँ यो मेरो रेडी भइसकेको छ नमकिनको सेप दिनको लागि। यसलाई चाहिँ म नमकिनको सेपको लागि मैले यहाँनिर रोटीको सेपमा यसरी बेल्नुपर्ने हुन्छ। यो चाहिँ मैले साथीहरू, यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दै गरेको है। मैले यो रिजल्टको आशा त मैले 100% त राखेको छुइनँ, तैपनि राम्रै बनिन्छ होला, I hope होइन, राम्रै हुन्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ। हेर्नुहोस्, तपाईँहरू पनि यो भिडियो हेरेर तपाईँहरूलाई नै मोटिभेसन मिल्छ। यसरी जानी नजानी पनि हामीले भिडियो बनाएर युट्युबतिर लाउनु मिल्छ भन्ने लाग्छ भने चाहिँ मेरो भिडियोलाई लाइक गर्नुहोला। र मेरोबाट चाहिँ म 100% दिइरहेको छु है साथीहरू। हेर्नुहोस् है कस्तो बनिँदै जाँदो रहेछ होइन। मलाई लाग्छ 100% सेपमा चाहिँ हामीले एक्सपेक्ट नगरे पनि घरमा बनाएको कुराहरू आफैले बनाएको होइन, 100% चाहिँ यो हाइजेनिक र टेस्ट चाहिँ एकदमै 100% नै हुन्छ जस्तो लाग्छ मलाई। र आफूले बनाएको कुरा कसरी बनाएको हुन्छ त्यो सबै थाहा भएकोले गर्दा नहिचकिचाइकन खान पनि सकिन्छ होइन। बाहिर कसरी बनाउने, कस्तो तेलमा बनाउँछ, कसरी उनीहरूले एउटै तेलमा कतिचोटि फ्राई गरिरहेको हुन्छ, सबै कुराहरू, यो सबै कुराहरू हुन्छ नि त बाहिर बनेको कुरा। तर आफूले घरमा बनाउँदा चाहिँ यो प्रब्लमहरू हुँदैन होइन। कहिलेकाहीँ यो बनाउने हो, खाने हो, सधैँभरि होइन। त्यही भएर सेपमा चाहिँ पर्फेक्ट नभए पनि टेस्टमा चाहिँ एकदमै पर्फेक्टै हुन्छ घरमा बनाएको कुरा, मलाई जति लाग्छ होइन। र यसको लागि चाहिँ मैले यहाँनिर ओइल राखेँ, ओइललाई चाहिँ तताएँ तेललाई। त्यसपछि मैले यहाँ अलिअलि गर्दै मैले यो नमकिनलाई मैले यसरी लाउँदैछु। ल यतिको भन्दा नि अलिकति फ्राई गर्नुपर्ने हुन्छ, गोल्डन ब्राउन भइन्जेलसम्म चाहिँ यसलाई फ्राई गर्नुपर्ने छ। ल यतिको भएपछि चाहिँ हाम्रो यो नमकिन रेडी भयो। ल त साथीहरू, तपाईँलाई पनि यो मेरो भिडियो मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेक्स्ट भिडियोहरू पनि म यसरी नै लिएर आउनेछु। Thank you so much.